इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक T20 series र नेदरल्यान्डसँगको एक दिवसीय क्रिकेट सिरिज खेल्न जाने नेपाली क्रिकेट टोली भोलि त्यसतर्फ प्रस्थान गर्ने भएको छ, जसका लागि नेपाली टिमलाई आज विदाई गरिएको छ। इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक T20 series र नेदरल्यान्डसँगको एक दिवसीय सिरिज खेल्न जाने नेपाली क्रिकेट टोली बिहिबार त्यसतर्फ प्रस्थान गर्ने भएको छ, जसका लागि बुधबार नेपाली टोलीलाई विदाई गरिएको छ। युरोप भ्रमणमा जाने 15 सदस्यीय खेलाडीसहितको नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री Jagat Bahadur Vishwakarma, Cricket Player Association of Nepal सिप्यानका अध्यक्ष मनिष राज पाण्डे लगायतले जितको शुभकामना सहित विदाई गरे। विदाईका क्रममा बोल्दै नेपाली टोलीका कप्तान पारस खड्काले पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय खेलका लागि टोली उत्साहित रहेको प्रतिक्रिया दिए। उनले फिल्ड बाहिरको विवाद छिटो समाधान होस् भन्ने अपेक्षा पनि व्यक्त गरे। नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटाले समर्थकहरूको मायाले आफूहरूमा राम्रो खेल्ने उत्साह बढेको बताए। नेपालले क्रिकेटको होम मानिने इङ्ल्यान्डको लर्ड्समा जुलाई 29 तारिकमा त्रिकोणात्मक T20 series खेल्दैछ, जसमा नेपाल, नेदरल्यान्ड्स र मेरिलेबोन क्रिकेट क्लब MCC बीच प्रतिस्पर्धा हुनेछ। Twenty-20 त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको खेललाई आइसिसीले अन्तर्राष्ट्रिय मान्यता दिएको छ। प्रतियोगितामा एमसीसीको कप्तानी श्रीलङ्काका पूर्व क्रिकेटर माहेला जयवर्धनेले गर्ने भएका छन्। त्यस्तै स्कटल्यान्डका डालाइन बज, एलास्डर इभान्स र मार्क बार्टले पनि एमसीसीबाट खेल्नेछन्। नेपालले सन् 2015 पछि पहिलोपटक T20 अन्तर्राष्ट्रिय खेल्न लागेको हो। नेपालले सन् 2015 को जुलाईमा T20 विश्वकप छनौटमा पपुवा न्युगिनीसँग खेलेपछि T20 अन्तर्राष्ट्रिय खेल खेलेको छैन। गत फेब्रुअरीमा जिम्बाब्वेमा भएको विश्वकप छनौटबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेपालले पहिलो पटक T20 र एक दिवसीय खेल्ने मौका पाएको हो। त्रिकोणात्मक सिरिजपछि नेपाली टोली एक दिवसीय क्रिकेटको डेब्यू खेल खेल्न नेदरल्यान्ड्स जानेछ। नेपालले आम्स्टरडममा घरेलु टोलीसँग अगस्त 1 र 3 तारिकमा एक दिवसीय क्रिकेट सिरिज खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय टोलीको औपचारिक पोसाक मोनालिसा ग्रुपले प्रायोजन गर्ने भएको छ। बुधबारै आयोजित कार्यक्रममा मोनालिसाका प्रबन्ध निर्देशक सुमित बंसलले लर्ड्स र नेदरल्यान्ड्स जाँदा नेपाली टोलीले लगाउने औपचारिक पोसाक आफ्नो कम्पनीले उपलब्ध गराउने जानकारी दिए। क्रिकेट विवाद समाधान भएपछि भविष्यमा क्रिकेटका सबै उमेर समूहका टोलीलाई समेत आफ्नो कम्पनीले प्रायोजन गर्ने उनले जानकारी दिए।
नेपाली राष्ट्रिय क्रिकेट टिमका भेटरान खेलाडी शक्ति गौचनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले नेदरल्यान्ड्स विरुद्ध हुने पहिलो एकदिवसीय श्रृङ्खला अन्तर्राष्ट्रिय करियरको अन्तिम खेल हुने बताए।
खेल्दै यदि नेपालको जनताको अगाडि यदि मैले रिटायर लिन्छु भने I think त्योभन्दा बेस्ट फेयरवेल सायद कुनै पनि खेलाडीले त्यस्तो एकदम बिर्सिन लायक क्षण नबिर्सिने लायक क्षण हुनेछ। त्यही मेबी यदि ओडिआई हाम्रो नेपालमै हुन्थ्यो भने सायद त्यो मेरो लास्ट म्याच हुन्थ्यो होला। तर पनि मैले आफ्नो management committee, coach, captain, vice captain सबैसँग सल्लाह गरेर चाहिँ मेरो चाहिँ यस्तो इच्छा छ, त्यसले गर्दा चाहिँ मैले यस्तो गर्दा के हुन्छ भनेपछि उहाँले चाहिँ जस त्यही अनुसार चाहिँ एउटा प्लान गरेर र मलाई चाहिँ जुन अपर्च्युनिटी दिनुभएको छ I think त्यो नै वान अफ the best हुन्छ मेरो क्रिकेटिङ लाइफको लागि।
लर्ड्समा हुने एमसीसी र नेदरल्यान्ड्स सम्मिलित त्रिकोणात्मक श्रृङ्खला र नेदरल्यान्ड्स विरुद्धको एकदिवसीय सिरिजका लागि आयोजना भएको विदाई कार्यक्रममा शक्तिले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका हुन्। शक्तिको विदाईलाई भव्य बनाउन घरेलु मैदानमा विशेष खेलको आयोजना गरिनेछ। सन् 2002 देखि अन्तर्राष्ट्रिय क्रिकेट सुरु गरेका शक्ति अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक विकेट लिने पहिलो नेपाली खेलाडी पनि हुन्। T20 वरीयतामा अहिले 77औं स्थानमा रहेका शक्ति अन्तर्राष्ट्रिय क्रिकेटमा शतक पनि प्रहार गरेका छन्। विश्वकप छनौटमा इटली विरुद्धको खेलमा 2005मा उनले 103 बलमा 106 रन बनाएका थिए। सन् 2001मा अन्डर 17बाट क्रिकेटको करियर सुरु गरेका शक्तिले बङ्गलादेश विरुद्धको एसिया कपबाट सुरुवात गरेका थिए। सन् 2002मा उनले न्युजिल्यान्डमा अन्डर 19 विश्वकप खेलेका थिए। सोही वर्ष सिङ्गापुरमा भएको एसिसी ट्रफीमा उनले राष्ट्रिय टिममा डेब्यू गरे। नेपाल डिभिजन 5देखि T20 विश्वकप खेल्दा र एक दिवसीय मान्यता पाउँदासम्मका सारथी शक्तिले राष्ट्रिय टिमका लागि सबै प्रेरणादायी प्रदर्शन गर्दै आएका छन्। बढ्दो उमेर र फिटनेसका कारण शक्तिले क्रिकेट करियरबाट विश्राम लिन लागेको बताएका छन्। तर क्रिकेटमा सधैँ रहिरहने योजना पनि उनीसँग रहेको छ। नेपालमा आयोजना हुने T20 प्रतियोगिता उनको करियरको अन्तिम खेल हुनेछ।
सेन्चुरी कमर्सियल बैंकले राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का र भलिबल खेलाडी प्रतिभा मालीलाई सद्भावना दूत नियुक्त गरेको छ। बुधबार राजधानीमा एक कार्यक्रम मार्फत दुई खेलाडीलाई सद्भावना दूत नियुक्त गरिएको हो। सेन्चुरी बैंकका प्रमुख कार्यकारी अधिकृत तुलसीराम गौतम, सहायक कार्यकारी अधिकृत जीवन भट्टराई, मार्केटिङ प्रमुख रञ्जन खड्का लगायतको उपस्थिति रहेको कार्यक्रममा पारस खड्कालाई ब्याट र प्रतिभा मालीलाई बल हस्तान्तरण गरेर औपचारिक घोषणा गरिएको थियो। नेपालकै कान्छो बैंक सेन्चुरीले नेपालका दुई सुपरस्टारहरू आबद्ध गर्न पाउँदा लोकप्रियता र व्यावसायिक अभिवृद्धिमा मद्दत पुग्ने जनाएको छ। एक दिवसीय मान्यता पाएपछि पहिलो खेल खेल्न भोलि इङ्ल्यान्ड जान लागेका नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले अन्य धेरै क्षेत्रबाट खेलकुद रोजिएकोमा सेन्चुरी ब्याङ्कलाई धन्यवाद प्रकट गरे। नेपाली भलिबलमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी प्रतिभा मालीले ब्याङ्कको प्रमोसनका लागि सक्दो सहयोग गर्ने प्रतिक्रिया दिइन्। सेन्चुरी ब्याङ्कले दुवै खेलाडीलाई एक वर्षको सम्झौता गरेको जनाएको छ, तर सम्झौता रकम भने खुलाएको छैन। खेलाडीको अन्य प्रतिष्ठानसँग पनि सम्झौता हुने भएकाले रकम नखुलाइएको जानकारी सहायक कार्यकारी अधिकृत जीवन भट्टराईले दिए। इङ्ग्लिस क्लब लिभरपुलले ब्राजिलियन गोलरक्षक एलिसनलाई आबद्ध गर्ने भएको छ। इटालियन क्लब रोमा र लिभरपुल बीच 75 मिलियन युरोमा समझदारी भएको छ। अब लिभरपुलका प्रतिनिधिले एलिसनसँग भेट्ने बताइएको छ। गोलकिपरका लागि इङ्ल्यान्डमा म्यान्चेस्टर सिटीको कीर्तिमान थियो, जहाँ उसले बेनफिकाका एडरसनलाई 40 मिलियन युरोमा अघिल्लो वर्ष भित्र्याएको थियो। च्याम्पियन्स लिगको फाइनल र प्री सिजनको मैत्रीपूर्ण खेलमा पनि लोरिस कारियसले गरेको गम्भीर गल्तीका कारण लिभरपुलका प्रशिक्षक जर्जेन क्लप गोलकिपर परिवर्तन गर्न बाध्य भएका हुन्। भर्खरै भएको विश्वकपमा 5 खेल खेलेका एलिसनले 3 खेलमा क्लिन सिट राखे पनि क्वार्टर फाइनलमा बेल्जियमसँग पराजित हुँदै ब्राजिल विश्वकपबाट बाहिरिएको थियो।